भारतको जम्मू कश्मीरमा भएको आतंकवादी आक्रमणको नेपालद्वारा निन्दा। आतंकवाद विरुद्धको लडाईँमा भारतसँग ऐक्यबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। भारतको जम्मू कश्मीरमा भएको आतंकवादी हमला क्रूर घटना भएको प्रधानमन्त्री मोदीको भनाई। संलग्नलाई कडा कारबाही गर्ने प्रतिबद्धता। दिल्लीमा सुरक्षा व्यवस्था कडा। र लुम्बिनी कप महिला फुटबलको दोस्रो सेमिफाइनलमा एपीएफ र रौतहट फुटबल संघ भिड्दै विजेताले उपाधिका लागि नेपाल पुलिसको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार अब विस्तारमा।
भारतको जम्मू कश्मीरमा भएको आतंकवादी आक्रमणको नेपालले निन्दा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणको कडा निन्दा गर्नुभएको हो। सो घटनामा एक नेपाली सहित 27 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री ओलीले आतंकवादी विरुद्धको लडाईँमा भारतसँग दृढ ऐक्यबद्धता जनाउँदै यस्ता सबै किसिमका आतंकवादी कार्यको कडा निन्दा गर्नुभएको हो। ओलीले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ, पहलगाममा भएको आतंकवादी आक्रमणमा परेका सबैप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। नेपालले भारतसँग दृढ ऐक्यबद्धता जनाउँछ र सबै किसिमका आतंकवादी कार्यको कडा निन्दा गर्दछ। आक्रमणमा नेपाली नागरिक परेको आशंका सम्बन्धी रिपोर्टका बारेमा सरकारले भारतीय पक्षसँग समन्वयमा रहेको उहाँले बताउनुभयो। मंगलबार 4-5 जनाको समूहमा आएका आतंकवादीले त्यहाँ रहेका पर्यटकको धर्म सोधेर गोली प्रहार गरेका थिए। नाम र धर्म नबताउनेको पाइन्ट समेत खोलेर चेक गरिएको आक्रमणका घाइतेहरूले बताएका छन्।
डोटीमा खाद्यान्न बोकेको मिनी ट्रक दुर्घटना हुँदा चालक सहित 3 जनाको मृत्यु भएको छ। भीमदत्त राजमार्ग अन्तर्गत जोरायल गाउँपालिका 1 गोल्डेनमा मिनी ट्रक दुर्घटना हुँदा ट्रक चालक बझाङको बुङ्गल नगरपालिका 2 दह बगारका अर्जुन धामी सहित 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य 2 जनाको शनाखत हुन बाँकी रहेको डोटी जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी विनोद शर्माले जानकारी दिनुभयो। प्रहरीका अनुसार धनगढीबाट खाद्यान्न र खुद्रा सामान बोकेर बझाङतर्फ जाँदै गरेको मिनी ट्रक आज बिहान 6 बजेतिर अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल खसेको थियो। घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
नेपालको दुई दिने औपचारिक भ्रमणमा आएका संयुक्त अरब इमिरेट्स युएईका उपप्रधान तथा विदेश मन्त्री शेख अब्दुल्लाह बिन जायद अल नाहयानले उच्चस्तरीय राजनैतिक भेटवार्ता गर्दै हुनुहुन्छ। उहाँले आज उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह नेतृत्वको प्रतिनिधि मण्डलबीच औपचारिक द्विपक्षीय भेटवार्ता गर्ने तालिका छ। युएईका विदेश मन्त्री नाहयान हिजो साँझ काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायतले स्वागत गर्नुभएको थियो। उपप्रधानमन्त्री नाहयानका साथ युएईका परराष्ट्र राज्य मन्त्री, आर्थिक तथा व्यापार मामिला सहायक मन्त्री, ऊर्जा तथा दिगोपन मामिला सहायक मन्त्री, नेपालका लागि युएईका राजदूत लगायत छन्। द्विपक्षीय वार्तापछि उपप्रधानमन्त्री नाहयान नेतृत्वको प्रतिनिधि मण्डल आजै अपराह्न युएई प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ।
नेपाल र भारतबीच 400 केभीको दोधारा बरेली र इनरुवा न्यू पूर्णिमा अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त कम्पनी स्थापना गर्ने समझदारी भएको छ। नेपालका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका विद्युत आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टरको संयुक्त उपस्थितिमा हिजो सो समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा हस्ताक्षर भएसँगै नेपालको विद्युत प्राधिकरण र भारतको पावर ग्रिड कर्पोरेसन मातहत संयुक्त कम्पनी खडा हुने भएको हो। खट्टरले गोरखपुर बुटवल प्रसारण लाइन निर्माण सुरु भएसँगै नयाँ परियोजनाले द्विपक्षीय ऊर्जा सुरक्षालाई थप बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल भारत ऊर्जा सहकार्यलाई साझा समृद्धिको प्रतीकको रूपमा व्याख्या गर्दै इनरुवा न्यू पूर्णिया र दोदोधारा बरेली प्रसारण लाइनलाई केवल संरचना नभई आपसी विश्वास र दिगो विकासतर्फको साझा यात्रा भएको दावी गर्नुभयो।
विश्वका कुल हिउँ चितुवा मध्ये 10% नेपालमा रहेको तथ्याङ्क सार्वजनिक भएको छ।
अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN ले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वको कुल 2% हिउँ चितुवाको वासस्थान रहेको नेपालमा 10% हिउँ चितुवा भेटिएको हो। नेपालमा विश्वकै दुर्लभ मानिएको हिउँ चितुवाको संख्या 397 रहेको सङ्घले जनाएको छ। नेपालका उच्च हिमाली क्षेत्रको 30,500 वर्ग किलोमिटर क्षेत्रफलमा हिउँ चितुवाको वासस्थान रहेको छ। अमेरिकामा रहेको स्नो लियोपार्ड ट्रस्टका अनुसार हाल विश्वको 20 लाख किलोमिटर क्षेत्रमा 3020देखि 5390 को संख्यामा हिउँ चितुवा रहेको अनुमान छ। हिउँ चितुवा बढीजसो Nepal, Chin, Afghanistan, Bhutan, Kazakhstan, Kyrgyzstan, Bharat, Mongolia, Russia, Pakistan, Tajikistan र उज्बेकिस्तान लगायत 12वटा मुलुकमा पाइन्छन्। विश्व वन्यजन्तु कोषले पछिल्लो समयमा नेपालसँगै भारत, मङ्गोलिया र भुटानले प्रविधि अनुसन्धान र तथ्याङ्क विश्लेषण गरी हिउँ चितुवाको नयाँ र आधिकारिक तथ्याङ्क सार्वजनिक गर्दै आएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वन तथा भू संरक्षण विभागको नेतृत्वमा विभिन्न सङ्घ संस्थाको सहयोगमा सो तथ्याङ्क निकालिएको विश्व वन्यजन्तु कोष नेपालका पर्वतीय कार्यक्रम प्रबन्धक सरिन श्रेष्ठले जानकारी दिनुभयो। तथ्याङ्क अनुसार चीनमा 2500, मङ्गोलियामा 953, भारतमा 718, नेपालमा 397 र भुटानमा 134 हिउँ चितुवा रहेका छन्।
जंगलमा लागेको डढेलो बस्तीमा पस्दा पाल्पाको निस्ती गाउँपालिका 1 बाङकाम लाङमा घरजोड जलेको छ। बञ्चरे डाँडा जंगल क्षेत्रमा लागेको डढेलो बस्तीमा पसेपछि स्थानीय दिलबहादुर सारूको घरगोठ जलेको हो। जंगलको आगो हावाहुरीले उडाएर खरले छाएको गोठमा पसेको र त्यसले घर गोठ दुवै नष्ट पारेको हो। गोठमा रहेको गाई, भैँसी, 20वटा बाख्रा, अन्नपात, भाँडाकुँडा, लत्ता कपडा समेत जलेर नष्ट भएको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा 25 लाख रुपियाँ बराबरको क्षति भएको छ।
सर्जकहरूले बौद्धिक सम्पत्तिबारे कानुनी व्यवस्था भए पनि कार्यान्वयनमा समस्या भएको गुनासो गरेका छन्। कानुनी कारवाहीमा जाँदा पनि मुद्दा सहज रूपमा किनारा नलाग्ने भन्दै उनीहरूले गुनासो गरेका हुन्। मानिसको बौद्धिकता अर्थात् ज्ञान, सिप, श्रमको प्रयोग गरी आफ्नो स्वामित्वमा गरिएको सिर्जना बौद्धिक सम्पत्ति हो। बौद्धिक सम्पत्ति मानव मस्तिष्कबाट सिर्जित सम्पत्ति हो। यस्ता सम्पत्तिमा सर्जकको अधिकारलाई कानुनले संरक्षण गर्ने भए पनि कानुनी झमेलाका कारण अधिकार स्थापित गर्न समस्या हुने गरेको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले बौद्धिक सम्पत्ति संरक्षण समाजका अध्यक्ष विशु कुमार केसीसँग संवाद गरेका छौँ।
प्रतिलिपि अधिकार धनीको अनुमति बिना, स्वीकृति बिना अरूले त्यसको उत्पादन, पुनरुत्पादन, बिक्री वितरण, सार्वजनिक प्रस्तुति, प्रसारण गर्न पाइँदैन भन्ने कानुनी एउटा प्रत्याभूति व्यवस्था हो। अब यो कुरो चाहिँ नि कानुनले अधिकार दिए पनि कानुन कार्यान्वयनमा हाम्रो जस्तो मुलुकमा अलिकति कमी कमजोरीहरू धेरै देखिएका छन्। अनुमति लिएर मात्रै गर्नुपर्ने कुरा अनुमति नलिकन गर्ने, अनुमति लिने दिने व्यवस्था पनि एउटा वैधानिक तवरले स्ट्यान्डर्ड फर्मेटमा नगर्ने चलन हामी कहाँ छ। अनि त्यस्तै गरेर प्रयोग गरे बापत सम्झौता बमोजिमको रोयल्टी दिनुपर्ने इत्यादि कुराहरूमा पनि त्यो किसिमको एउटा प्रपर व्यवस्था सिस्टम चाहिँ नि डेभलप नहुँदाखेरि एकातिर स्रष्टा सर्जकहरूको गुनासो छ, अर्कोतिर कानुन भाइलेसन भइरहेछ। भाइलेसन भएको कानुनलाई भाइलेसन भएको भन्ने कुरा पनि जो प्रयोगकर्तालाई पनि थाहा नहुने, अधिकार धनीलाई पनि थाहा नहुने किसिमको अन्यलको वातावरण हामी कहाँ चाहिँ नि त्यो किसिमको अवस्था छ।
सर्जकको अनुमति बिना अरूले प्रयोग गर्न पाउँदैन, त्यो भनेको दुरुपयोग भयो। यो जनचेतनाको अभावमा यस्ता कामहरू भइरहेका छन् कि?
जनचेतनाको अभाव पनि हो। कानुनी भएको व्यवस्था जो अधिकार धनीलाई पनि उहाँहरूलाई जति अझ बढी रूपमा जानकार हुनुपर्ने हो त्यो कुरो पनि उहाँहरूलाई पनि छैन। र यसलाई अब आफ्नो अधिकार हनन भयो भने चाहिँ कानुनले के अधिकार दिएको छ भनेर, जस्तो कि अब कसैको प्रतिलिपि अधिकार अनुमति बिना प्रयोग गरेमा कानुनी अनुसार चाहिँ नि पहिलो पटक भए 10,000देखि 1 लाख रुपियाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजाय हुने भन्ने कानुनी व्यवस्था छ। त्यसै गरी यसलाई चाहिँ नि अब सरकारवादी मुद्दाको रूपमा, फौजदारी अभियोगको रूपमा कानुनले व्यवस्था गरेको छ। सो अनुसार चाहिँ नि आफ्नो अधिकार हनन भयो भने प्रहरीमा जाहेरी दिने, प्रहरीले नै अनुसन्धान तहकिकात गरेर मुद्दा दायर गर्ने किसिमको एउटा कानुनी व्यवस्था चाहिँ नि छ। तर अब आफ्नो अधिकार हनन भयो भनेर उजुरी गर्न जाने इनिसिएसन वा तदारुकता पनि स्रष्टा सर्जकमा देखिँदैन।
अब सर्जकहरू नै कानुनी कारबाहीमा जान हिचकिचाउनुहुन्छ भनेर यहाँले भन्नुभयो। जो जो सर्जकहरू कानुनी कारबाहीमा जानु भएको छ उहाँहरूको मुद्दा सुनवाई भएको छ, उहाँले न्याय पाउनु भएको छ?
प्रयत्न त गरेको अनुभव हुन्छ। केही केही मुद्दाहरू अदालत तहबाट पनि टुङ्गेका छन्, होइन? केही मुद्दाहरू अनुसन्धान तहगत भएर चर्चामा पनि आएका छन्। जुन रूपमा हामी आम रूपमा देखिन्छ यो कपिराइट उल्लङ्घन भएका वा कपिराइट मेटेरियलहरू युज भएर त्यसको रोयल्टीहरू प्रपर रूपमा नदिएका, त्यो एक्सटेन्टमा चाहिँ नि उजुरी पनि परेको छैन। त्यो एक्सटेन्टमा चाहिँ नि त्यस सम्बन्धी यस्तो उल्लेखनीय चाहिँ नि एउटा भनौँ न कानुनी कारवाही भएको उदाहरणीय चाहिँ नि ऊ चाहिँ नि हामी कहाँ पाउन एकदमै गाह्रो छ। उल्लेखनीय मुद्दा भएर यो सम्बन्धी चर्चित एउटा हुन्छ नि उदाहरण मानकको रूपमा चाहिँ नि कारवाही भएर फैसला भएको उदाहरण चाहिँ नि पाउन मुस्किल पर्दछ।
यसैबीच आज विश्व प्रतिलिपि अधिकार दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ।
बाँकीको नेपालगञ्ज स्थित भेरी अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण सेवा सुरु भएको छ। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रको सहकार्यमा भेरी अस्पतालमा हिजोदेखि मृगौला प्रत्यारोपणको सेवा सुरु गरिएको हो। भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले पहिलो दिन 2 जना बिरामीको मृगौला प्रत्यारोपण गरिएको बताउनुभयो। यसअघि एकजना बिरामीले भेरी अस्पतालमै डायलासिस गराउँदै आएको र अर्को एकजना बिरामीले काठमाडौँमा डायलासिस गराउँदै आएको डाक्टर सुवेदीले जानकारी दिनुभयो। अब महिनामा एकजना बिरामीको मृगौला प्रत्यारोपण गर्ने योजना बनाइएको अस्पतालका सूचना अधिकारी डाक्टर सङ्केत रिसालले जानकारी दिनुभयो। मृगौला प्रत्यारोपणका लागि अस्पतालमा नयाँ अपरेसन थिएटर तयार गरिएको छ। डाक्टर रिसालका अनुसार एक पटकमा 2 जना बिरामीको मृगौला प्रत्यारोपण गर्न मिल्ने गरी 4 शैय्याको आइसियु वार्ड सञ्चालन गरिएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। भारतको जम्मू कश्मीर स्थित पहलगाममा पर्यटकमाथि आतंकवादी हमलापछि राजधानी नयाँ दिल्लीमा सुरक्षा व्यवस्था कडा पारिएको छ। आक्रमणपछि दिल्ली प्रहरीले सहरका सबै भागमा सुरक्षा व्यवस्था बढाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विशेष गरी पर्यटकीय स्थल र सहरको सिमानामा कडा जाँच र निगरानी भइरहेको छ। जम्मू कश्मीरको पहलगाममा हिजो पर्यटकमाथि आतंकवादी आक्रमण भएको थियो। सो आक्रमणमा परी मृत्यु भएकाको संख्या 27 पुगेको छ। मारिने 27 मध्ये एक नेपाली सहित 17 जनाको नाम पुष्टि भएको छ। त्यसमा एकजना युएईका नागरिक रहेका छन्। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि प्रधानमन्त्री नरेन्द्र मोदी साउदी अरेबियाको भ्रमण छुट्याएर स्वदेश फर्किनु भएको छ। प्रधानमन्त्री मोदीले पर्यटकमाथि गरिएको बर्बर आक्रमणलाई क्रूर घटना भएको बताउँदै दोषीलाई कडा कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विपक्षी नेता राहुल गान्धीले सो घटनालाई हृदय विदारक भन्दै संघीय सरकारले उत्तरदायित्व लिनुपर्ने माग गर्नुभएको छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युएई प्रमुख उर्सुला भोन डियर लेनले आक्रमणको निन्दा गर्नुभएको छ। आक्रमणको जिम्मेवारी कुनै पनि समूहले लिएको छैन।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले चिनिया नागरिकले रुसका लागि ड्रोन उत्पादन गर्न मद्दत गरिरहेको बताउनु भएको छ। जारी युक्रेन युद्धमा रुसको तर्फबाट हमला गर्ने क्रममा प्रयोग भएको ड्रोन चीनमा निर्माण भएको पाइएको राष्ट्रपति जेलेन्स्कीको भनाइलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। यस्तै चिनिया नागरिक समेत रुसको तर्फबाट आक्रमणमा सहभागी भएको युक्रेनको दावी छ। यसअघि चिनिया नागरिक युद्धमा सहभागी भएको जिकिर गर्दै आएको युक्रेनले यो पटक भने 2 जना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको समेत दावी गरेको छ। युक्रेन युद्धको मामिलामा रुसको पश्चिमा मुलुकसँगको सम्बन्धमा दरार आएसँगै चीनसँग घनिष्ठ सम्बन्ध बन्दै गएको छ। यसअघि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको चीन भ्रमणका क्रममा सो सम्बन्ध बलियो रूपमा अघि बढेको दुवै मुलुकका राष्ट्रपतिले पुष्टि गरेका थिए।
अब खेल प्रसङ्ग। बाँकेमा जारी लुम्बिनी कप आमन्त्रण महिला फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल आज हुँदैछ। फाइनल प्रवेशका लागि विभागीय टोली एपीएफ क्लबले रौतहट फुटबल संघको टोलीसँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपालगञ्ज रङ्गशालामा दिउँसो 3 बजे एपीएफ र रौतहट फुटबल संघको टोली आम्ने सामने हुनेछन्। दुवै टोली फाइनलमा स्थान सुरक्षित गर्ने लक्ष्यसहित मैदान उत्रनेछन्। आजको खेलको विजेताले उपाधिका लागि विभागीय टोली नेपाल पुलिस क्लबको सामना गर्नेछ।
हिजो भएको पहिलो सेमिफाइनलमा पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै फाइनलमा पुगेको छ। आर्मीलाई टाई ब्रेकरमा 6-5 गोलले हराउँदै पुलिस उपाधि नजिक पुगेको हो। निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि खेल टाई ब्रेकरमा गएको हो। लुम्बिनी कप आमन्त्रण महिला फुटबल प्रतियोगिताको विजेताले 5,55,000 रुपैयाँ र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा 3 विभागीय सहित 8 टिमको सहभागिता रहेको छ।
हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी असीम र म रमेश बिदा हुन्छु। नमस्कार।